अगस्त 8मा विश्व इतिहासमा के के भएको थियो? सन् 1908 राइट ब्रदर्सले पहिलोपटक सार्वजनिक रूपमा आफ्नो उडान यन्त्र प्रदर्शन गरे। मानव हवाई उडानका यी अग्रजले सन् 1903मा आफ्नो पहिलो सफल उडान गरेको 5 वर्षपछि फ्रान्सको लेमा भन्ने ठाउँको रेस कोर्समा आफ्नो उडान यन्त्र र यसको क्षमता देखाए। विल्बर राइटले उडाएको उक्त यन्त्र 1 मिनट 45 सेकेन्ड चल्यो र दर्शक छक्क परे। उनीहरूका आलोचक र शङ्का गर्ने चुप लागे। सन् 1967 आसियानको स्थापना भयो। The Association of South East Asian Nations ASEAN एक आर्थिक र राजनीतिक सङ्गठन हो। इन्डोनेसिया, मलेसिया, फिलिपिन्स, सिङ्गापुर र थाइल्यान्डका प्रमुखले ब्याङ्कक घोषणापत्रमा हस्ताक्षर गरेपछि यसको गठन भएको हो। सन् 1969 फोटोग्राफर इयान म्याकमिलनले बिटल्सको प्रतिष्ठित तस्बिर खिचे। 20औं शताब्दीको चर्चित मध्ये एक उक्त तस्बिर लन्डनको एबे रोडको बीचमा खिचिएको, जसमा रक ब्यान्ड the बिटल्सका सबै सदस्य जेब्रा क्रसिङमा हिँडिरहेको देखिन्छ। यो तस्बिरलाई उनीहरूको 11औं एल्बम एबे रोडको आवरणका रूपमा प्रयोग गरियो। सन् 1974 निक्सनले आफ्नो राजीनामाको घोषणा गरे। अमेरिकाका 37औं राष्ट्रपति रिचर्ड निक्सनको राजीनामा वाटरगेट काण्डको प्रतिक्रियाका रूपमा आएको थियो। वाटरगेट कम्प्लेक्समा रहेको डेमोक्रेटिक राष्ट्रिय समिति मुख्यालयमा जासुस गर्ने प्रयास ढाकछोपमा निक्सन सरकार संलग्नता खुलेपछि यस्तो अवस्था आएको हो। यसरी उनी अमेरिकी इतिहासमा पदमा रहँदा राजीनामा दिने पहिलो राष्ट्रपति हुन पुगे। सन् 1988 म्यानमारमा 8888 नामक विद्रोह सुरु भयो। सन् 1988को 88 अगस्त 8औं महिना र 8 तारिकबाट 8888 मिलाएर विद्रोहको नाम दिएको हो। जनरल ने विनको एकदलीय शासनको विरोधमा सयौं हजार प्रदर्शनकारी सडकमा निस्किएका थिए। यसरी राजधानी याङ्गुनमा विद्यार्थीको विरोध प्रदर्शनका रूपमा लोकतन्त्र समर्थक विद्रोह सुरु भएको थियो। अगस्त 8मा कसको जन्म भएको थियो? सन् 1937 डस्टिन हफम्यान अमेरिकी अभिनेता। सन् 1953 नाइजल म्यान्सल बेलायती रेसकार चालक। सन् 1969 फे वङ चिनिया गायिका, गीतकार, अभिनेत्री। सन् 1981 रोजर फेडरर स्विस टेनिस खेलाडी। सन् 1981 हरल स्कट इजरायली गायक, गीतकार। अगस्त 8मा कसको निधन भएको। सन् 1827 जर्ज क्यानिङ बेलायती राजनीतिज्ञ, बेलायतका प्रधानमन्त्री। सन् 1944 माइकल विटम्यान जर्मन नाजी सुरक्षा अधिकारी। सन् 1985 लुइस ब्रुक्स अमेरिकी अभिनेत्री, नृत्यकार। धन्यवाद।